गाईलाई छोडेर के गएको थिएँ, मकैबारीमा पसे भन्दैमा यस्ता दुध दिने गाई लैनो गाईलाई डमडम पिटेर रहेछ, हात भाँचिएर ठनुक्क ठन्किए पनि हुन्थ्यो नि। रिसले मरिगएका नि त। जब दुईटा डालो मकै खाएर के हुन्थ्यो, जब त्यसको सापो नापो माग्न आएका भए मैले दिइहाल्थेँ, त्यो दुईटा घोगा मकै दिइहाल्थेँ जाबाहरूको। यस्तो गरेर गाईलाई पिटेर यस्तो सुम्लै सुम्ला छ बिचरा, तर्सिछे मान्छे देख्दा बित्तिकै। के गर्ने, गरी खाएको देख्न नसक्ने यो हाम्रा समाजका मान्छे रिसले भुतुक्कै मरिगहन्। मैले गाई पालेर दुध बेचेर महिनाको 90,000 कमाउँछु भनेको के देख्न सक्थे, मर्ने जस्ता भहन् अलक्षिणाहरू। हातसात भाँच्दिन पाए नि हुन्थ्यो, गर सुई सुई गर, कहाँ चाहिँ मरिछे त्यही त्यहाँ फाँडेर लिएर गइछे के रे, त्यहीमा खा भनेर त होला नि, पक्कै त्यही ममतेले नै होला। कसैको नभएको त्यसैको खेत त्यसैको बारी, कसैले नलगाएका मकै त्यसैले लाएर मरिरहेछ, अनि किन उ गरिदिने र?
आज चाहिँ सद्दले पिट्दै त्यसको गाईलाई, बिरामी होस् कि जेसुकै होस्, दुना छ भन्थे क्यारे, बिहाको गाई भर्खर भर्खर भन्दै थिएँ, मजाले स्वादले पिटे आज चाहिँ। मेरो जहिले बाली नाली सत्यानाश गरिदिनु हो त, यत्रो धेरै बाली नाली हेर त, दुई तिनवटा गराएको मकै सबै सखा पारेछ। अनि मलाई चाहिँ रिस उठ्दैन? मलाई त रिस उठ्छ नि।
मन्ते मन्ते किन उताबाट भागेर मरिछस् त्यहाँ?
के भयो के भयो?
तैँले मेरो त दुनो गाई मैले गाई पालेर खाएको, तैँले रिस गरे कि? हँ?
के रिस गरेको? तैँले चाहिँ मैले खेती गरेको रिस गरेको कि?
तेरो खेती गर्नु त जब दुईटा घोगा मकैको मैले के रिस गर्नु, बिर्सी नसक्नु के पाखै कमाएर बसिछस् र?
रिस नगरेको भए मेरो दुई दुईवटा तिन तिनवटा गरा त्यहाँ हेरेर त्यहाँ रितै पारेछ तेरो गाईले।
पारे पार्छ गाई हो, खाने घाँस खाने जन्तु हो, खान्छ गाईले नखाएर तैँले खान्थिस् त्यसको घाँस?
किन छोडिस् त खुल्ला खुल्ला? अनि किन खुल्ला खुल्ला छोडिस् त? अर्काको बाली नालीमा त स्याहार्न सक्दिनँ भने नपाल के तेरो गाई बस्तु?
चर्नलाई छोडिदिएको मैले।
स्याहार्न सक्नु छैन? स्वादले दुध जति चाहिँ यत्रा यत्रा जारका जार बोकेर त बजार लगी लगी बेच्ने, अनि त अर्काको बाली नाली खुवाउने तेरो गाई बस्तुलाई।
मेरो गाई बस्तु थियो खायो, तेरो केही छैन के खान्थ्यो त? तेरो पिँढीलाई सेकाइदिए मैले कस्तो हुन्छ?
लु सेकाएर देखा त यहाँ, मलाई सिकाएर देखा त।
लु तँलाई लु खा।
होइन, यो त मलाई उल्टै पो।
मेरो गाईलाई त्यस्तो गर्छस् तैँले?
गाई होइन माईलाई पनि अब यस्तै गरेँ मैले। ल के गर्छस्? ल ल हो, तँलाई पनि गाई जस्तै बनाइदिन्छु पक, तेरो खुट्टा भाँचिदिन्छु पक।
ऊ त जायो अहिले हो नि, बनाउँछस् के काम?
उठ उठ,
तँ भैँसीलाई त मोटी
तँलाई ठुलो स्वर, तेरो गाईले खायो गल्तीको गाई नभए कि त मेरो चप्पल पनि छिराइदिए।
मोटी भैँसी जस्तै मलाई थिची।
कतिसम्म के रहेछ त यो?
तँलाई मैले गुल्टाएँ भने के पो गर्छु? यही त गुल्टी, अब त गुल्टी
जो चरुसको ठुलो स्वर, मेरो यहाँ हराइदिस्, मेरो मोबाइलको ब्लुटुथ हराइदिएको छस्, तुरुन्त निकाल।
के हराएस् ठिक भयो, किन निकाल्ने नि?
गल्ती माथि गल्ती। यो गाई चाहिँ क्या यत्रो आँखा त्यसो भनेर करायो भनेर क्या यत्रो आँखा पारेर हेर्दैछ त?
मेरो गाईले हान्छ यसरी पिटी खाने चाहिँ हेर्छ नि, लाज शर्म नभए कि गाई बस्तु पिट्छे, त्यही गाई बस्तुको दुध बिना चिया खान सक्दिनँ म त, मलाई त चिया खान त सेतो दुध चाहिन्छ भनेर मर्छे डाम्ने, पिट्न चाहिँ गाई अर्काका गाई बस्तुलाई ज्वाइँ ज्वाइँ लगाएर पिट्छे।
पिट्छु के गर्छस्? पिट्छु पिट्छु, मार्छु, महिनालाई कुटी कुटी मार्छु हेरिराख।
तेरो थुतुनो, तेरो थुतुनो, तेरो त यसरी हानेर भत्तिन्छु म त, यसरी भत्तिन्
त्यसरी नै ल, तेरो चाहिँ भाँच्यो त। ल ल ल त के भएको के?
भत्तिन्।
तेरो गाईले खाएर त्यत्रो क्षति गरेछ, त्यत्रो बाली नाली उभारेछ। जे भने तपाईँले यसरी कुट्न हुन्थेन भने राम्रो मुखले बोल्न सक्दिनस् त?
तैँले राम्रो मुखले आएर मेरो गाईले खाए तेरो गाईले खाइदिएछ, अबबाट नखा, जति खायो त्यति मेरो क्षतिले भन्न। तेरो थुतुनो के भन्छ, मुख सिलाहा तेरो।
सधैँ अर्काको बाली नाली खुवाउँदै तेरो त दुध भन्न दारमा बोकेर चुई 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 मारेर त पैसा खन खन गर्ने,
हेर त रिसले मरे कि मैले पैसा कमाएको, मैले दुध बेचेको, रिसले मरे कि।
त पैसा चाहिँ गर्ने अर्काको बाली नाली खुवाएर।
तेरो त जाँगर भए पो गर्थेस्, जाँगर भनेपछि जिरो मरेको छ। यसलाई त म त मेरो गाई पिटे जस्तो।
लुखा लुखा
किन तिमीहरू लडेका? के भयो? के किन यसरी लडेका तिमीहरू? हँ, के भयो? के भयो दुईजनालाई?
हेर्नु दाइ, त्यहाँ यहाँ हेर्नु दाइ, यहाँ हेर्नु, यो बारी मेरो, त्यो मकै त्यस्तै राम्रो थियो त्यो बारीमा सर्लक्कै यसका गाई ती तिनवटा गाई लगाइदिए मकै बारीमा, सर्लक्कै तिनवटा चारा गएर सिद्धाएछ।
यत्रो चर्को घाममा जग्गा जगटी गरेको फुकेर गएर खाएको होला कि?
फुकेर गएर खाएको कसैले लगाउँछ, गाई लगाउँछ, यो बुद्धि नभए कि यो मोटो ज्यान बुद्धि नि भैँसीको जस्तो मोटो पो छ त।
के को फुकेर खाने?
त्यो पशुले त के जान्दछ? त्यो पशुलाई कुट्नु भन्दा पनि बरु उसलाई चाहिँ सघाइ गरेको हुन्थ्यो, कति क्षतिपूर्ति कति हुन्थ्यो त्यो बाली नालीको निको भए पनि हुन्थ्यो।
त्यही त मान्छेलाई भन्न हो, त्यही भनेको मैले तिर्दिन्थेँ भनेको। हेर्नु त कस्ता सुम्ला बस्ने गरेर पिटी छ
हेर त, सुम्ला बस्ने गरी कुटेको रहेछन् लैन गाईहरू, त्यसरी कुट्नु हुँदैन थियो नानी।
बाउलाई जति के
अझ पनि कुट्छु। यति खेलाइ चाहिँ गर्छ नि, जहाँ अर्काको बाली नाली छ नि उता बाली छ भने यहाँनिर ठोकेपछि त्यो लम्केर खान्छ खाँदैन, बुद्धि हुनु पर्यो नि।
यहाँबाट लम्केर उहाँ खान्छ, अरू यहाँबाट लम्केर उहाँको खान्छ दाइ, हेर्नु न भनेको के।
गाई बस्तु चाहिँ पाल्ने, गाई बस्तु चाहिँ पाल्ने बुद्धि चाहिँ नआउने।
यसरी पिट्नु नहुने थियो।
बरु के कसो हुन्छ के हुन्छ उसँग बरु त्यसको क्षतिपूर्ति लिएको भए हुन्थ्यो नि त, कति लिनु पर्ने के लिनु पर्ने।
अब त मर्न पऱ्यो नि, तिर्दिनँ क्षतिपूर्ति सेतिपूर्ति। राति आएर तेरो मकै सबै फाडेर जान्छु अनि थाहा पाउँछ।
हेर यत्रो हातमा चोट लागेर
ऊ देख्नुभयो दाइ, त्यस्तो कुरा गर्छ ऊ।
ए काट्दिएँ अब,
आमामामा म अलिकति छिटो नआएको भए त मर्नै रहेछ यस्तो चर्को घाममा।
हेर्नु त काटिदिएर भाइ।
मलाई पनि काटिस होला नि कता कता, मलाई पनि लथर पथर पारी थिइस् यहाँ मेरो कान।
म त ए समाज चढ्नु पर्ने भयो, मलाई त्यसले हातपात गरेर यस्तो खुनै निक्लिने गराइथ्यो। अनि
गाउँ छेमेकमा बस्नु छ, तल्लो घर माथिल्लो घर, यस्तो जुधेर के तपाईँलाई के फाइदा हुन्छ?
फाइदा त केही हुने छैन, तर पनि यति साह्रो अत्याचार पनि गर्न हुँदैन। गाईबस्तु पाले महिनाको 90,000 खान दुधबाट कमाउँछ रे यसले, 90 त के लाखौँ, 2-3 लाखै कमाए पनि हामीलाई के टाउको दुखाइ भयो र, तर अरूलाई असर त पार्न भएन नि दाइ।
उसले दुःख गरेर कमाएको छ त्यो ठिकै छ, त्यसको त हामीलाई के सरोकार भएर, त्योसँग त हाम्रो के मतलब भएर।
रिसले मरिछ क्या यो, रिसले मरिछ, आफ्नो जाँगर छैन।
तर पनि
आफू त्यही मोबाइल खिच्ने र ऐना हेर्ने बाहेक अरू केही खुबी छैन। अर्काले गरी खाएको रिस के यसलाई
हेरिन्छ हाम्रो त त जस्तो घाँस लगाएर काट्ने त गोबर सोर्ने हो र हामी छ, हामीसँग मोबाइल हेरिन्छ।
तैपनि नानी आफूले अब वस्तु भाउ पालिन्छ, कुकुर बाख्रा कुखुरा के पालिन्छ, तर टुङ्गोले सिमेन्टले पाल्नु पर्यो, अर्कालाई बाली नाली खाएर यसो उसो असर गर्नु काम पनि भएन।
असर केही गरे छैन।
असर नगरे भए त्यत्रो मकै खान्छ त।
त्यो दुईवटा गोरा गरा
यसको मकै बेहोरिदिन्छु भनेछु त मैले, यसका दुईटा घोगा मकै भन्दा मेरो गाई ठुलो होइन।
त्यो त हो, हुन त पशु हो, लक्ष्मी पशु।
जीव जन्तुलाई त्यस्तो हान्न मिल्छ, बोल्न सक्दैन कराउन सक्दैन भनेर यसको हात भाँच्चिन। अस्ति नै तिहारको बेलामा पूजा गर्न आएको थिएँ, गाई पूजा गर्ने दिन रे आज भनेर तिनै हात ठुलुक्क हुने रे, फेरि आज पिटी मेरो गाईलाई।
मेरो यस्तो
पिटे पिटे के गर्छस्? पिटेको हो तेरो गाईले मेरो बालीमा असर
यत्रो चोट लाग्यो नि त्यस्तो होइन भनेर
गाईलाई मात्रै हो र यहाँ मान्छेलाई पनि यहाँ पुर्लुङ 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 मोटो ज्यान, म पातलो मान्छे, यहीँ मलाई त यहीँ थिचेर यहीँ जमिन मुनि नै घसारेको भसारे गरेर यसरी थिचेर कहाँ यहीँ जमिनै भाँसिएर मलाई यस्तै पुरिदिने हो कि भन्ने पिर मलाई त भाइ।
गर्यो। मलाई त केही गरिनस् तैँले, मलाई त पूजा गरिराखिस् मैले त्यसो गर्दाखेरि।
मैले के गरेँ, के गर्न सक्छु यो?
तर पनि मलाई लथर पथर पारी डाउको यी घाँटी बङ्गाइदिए यसले मेरो।
बङ्गाउँछु, आइज म सिधा गरिदिन्छु, आइज।
एकछिन मैले नदेखेको भएदेखि,
तेरो
यहाँ कान भर्खर छेरेकी थिएँ दाजु, त्यही कान पनि लतर पतर पारी मलाई झनै मारी।
पारी सुन लाएको भनेर देखा कि नि पतरीले, सुन लाएको भनेर देखा कि
एकछिन मैले नदेखेको यत्रो चर्को घाम लाग्छ, एकछिन मैले नदेखेको भए तिमीहरू मर्ने थियौ यहाँनिर। यस्तो लडाइँ गर्नुहुन्छ त छोरी मान्छे भएर, यस्तो मोटो ज्यान भकुन्डो जस्तो राम्रै यता र उता लडेको छ।
यही मर्छ मऱ्यो नि, म त के गरेछु र मर्ने हो? रिस उठ्ने थकै लागेछ त थाकेको ज्यान, यो पो भस्स बसो बागेर घिसारेर खाइ नसक्नुको ज्यान छ। पहिले कमाएर दिन्छ झ्याम्म थाल घिसारो कचा कचा कोचो। हामी त दुःख गरेर खाने मान्छे हो नि, यस्तो पाप गर्न हुन्छ दुःख गरेर खाने मान्छेलाई? शर्म नभकी
सोर्दै सोर्दै फुर्ती नलगा त गोबर सोरेर हुर्के कि त गोबरमै तेरो जिन्दगी जान्छ।
हो। हामी त नेपाली हो, हामी किसान हो, हामी त सोर्छौँ, गोबर नि सोर्छौँ, खेती नि लाउँछौँ, हाम्रो खुबी चलाउँछौँ।
म भनेको सुखमै,
तेरो खुबी हुन पर्यो नि आउन,
म त सुखमा हुर्केको मान्छे, सुखैले अहिलेसम्म चलिरहेको जिन्दगी, मेरो जस्तो जिन्दगी मोजमस्ती जिन्दगी।
तेरो सुखले चलोस् कि
त्यही भएर तँलाई आइस लागेर मेरो बालीमा त्यो गाई हाल्ने कि होलिस होइन।
कसैको बारीमा मलाई गाई हाल्नु पनि छैन, तर यसरी गाई बोल्न सक्दैन भनेर यी गाई बस्तुलाई यसरी पिट्न त धेरै थुतुरो पर्दैन फेरि।
ल
म घिसाएर म अहिलेबाट लडाइदिन्छु मैले फेरि।
ए माऱ्यो मलाई,
खतरा रिस उठेको त नि।
हेर्नु त यस्तो गर्छ
अब अरू कुरा म केही पनि जान्दिनँ, यो 10वटा कुरा गरेर केही फाइदा छैन।
मेरो गाईले, हेर्नु त त्यसरी घकाएर छोडेको त्यहाँ, हेर्नु त दाइ, भोलि गाईलाई केही भयो भने यो है, हेर्नु त त्यो गाईले कसरी उ गर्यो कसरी।
नानी अहिले अब आइन्दा यसरी नानीले पनि यसरी
ढकिहाल्छ नि त, त्यहाँ अवस्था छैन, घाममा ल्याएर कति बेरदेखि अर्का बाली नालीमा बसाइदिने हो।
केले हानेको त्यस्तो साह्रो गाईलाई,
अब सबै बाली नाली एउटै हुन्छ र कुनैमा विषादी प्रयोग गरेको हुनसक्छ, त्यस्तो खाएर तेरो गाईहरू यस्तो भएको
हुन्छ हुन्छ,
केले हानेको त्यस्तो भाटै भाटाले कि बाँसले केले हिर्काएको त्यस्तो?
होइन, यसो पेटो पेटो यसो मात्रै पारे हो क्या।
ए हातले हानेर त्यस्ता सुम्ला बस्ता नहुने कुरा नगर,
त्यस्तो सुम्ला बस्ने गरेर नहान्नु पर्थ्यो पशु प्राणीलाई।
धेरै बतरे कुरा नगर।
अब अरू कुरो 10वटा कुरा गरेर फाइदा छैन। तपाईँ अहिले घर जानु, सरकार जानु, ऊ नानीले आइन्दा यसरी अब बाली नालीमा अब अलिक विचार गरेर मात्रै
बाली नाली बाइचान्स खाइहाल्यो भने नि गाई बस्तु छन्, कहिले फुक्छन् कहिले के गर्छन्, गाउँ छिमेकीमा बसेपछि खान्छन्।
10 परे 50 लिनु नि तपाईँले, किन
ओ 10 परेको ठाउँमा उसले उसको कुन्नी
उसले 50 लिन सक्नुहुन्छ? अनि त्यसरी पशुलाई कुट्नु हुँदैन, तपाईँले नि बुझ्नुपर्ने हो।
मकैको घोङ्गाले भाँचेर लिएर आएको भए हुन्थ्यो।
तपाईँ अहिले घर जानु सरक्क, अहिले यहाँ बात विवाद गरेर केही फाइदा छैन। बरु नानी त अब यहीँ बस्नुहुन्छ होला, गाई रुँगेर हेरेर बेलुका साँझ लिएर जानु।
रिस उठ्छ म त, गाई हेर्न पर्यो नि।
मेरो पनि अहिले काम छ, म गएँ। तपाईँहरू अहिले मैले नदेखेको भए त मेरो कोही मर्ने थियो एकजना।
यही मर्छ, यही मर्छ, यो
म चाहिँ कुन चाहिँ त गाईसँगै तँलाई पनि मारिदिन्थेँ मैले।
लु लु नानी, लु लागिहाल्नु अहिले बाटो,
पृथ्वीको भारीकै बोझ यसलाई धान्न नि गाह्रो भयो, यो त मर्छ कुन दिन।
लु अहिले जा, ल जा आइन्दा
कति आरिस लागेको अझै त्यहाँ। अब आइन्दा मेरो बारीमा नारीमा तेरो गाई बस्तु देखौँ त।
म त हुल्दिन्छु ल्याएर, धेरै मलाई झोक नचला।
देख्नुभयो दाइ, 12 वर्ष जे राम्ररी पढायो खै कोनि के भने जस्तै चाहिँ यो।
हुँदैन। मैले पनि सुनेको छु, म पनि अब एकचोटिको लागि माफ दिनु नि त, भइगयो त। फेरि पनि म पनि छु नि त,
अनि हुल्दिन्छु भने चाहिँ तपाईँ फेरि ऊ भन्नुहुन्छ त के भने।
भनाइ मात्रै हो, भोकले कुकुरले कहिले टोक्दैन। लु जानु जानु अहिले तपाईँलाई यहाँ छोडेर मर्नुहुन्छ
अब आइन्दा मेरो यहाँ बारीमा त्यसको पशु परानी देखौँ त, मैले जानेको छु।
जानी छेस, के कारण जानी छेस।
होइन त। अब आफूले पालेको पशु प्राणी जसले पनि पाल्छन्, जसले पनि गर्छन्, तर पनि अब यसो विचार गरेर मात्रै अब लामो भएर गएर खाएको हो कि फुकेर गएर खाएको हो कि अलिक विचार गर्नु पर्थ्यो नि त नानीले पनि। अब मुखमा आएको बाली खाना भनेर अब वर्ष दिनभरि अब रुँगेर गरेको बाली अब त्यसरी खाइदियो भने त जसको पनि मन त काटिन्छ नि त।
ए विचार गरेको गरे हो।
तपाईँ
होइन, गाईको साबुन अब त्यो खेतीबालीसँग गर्न मिल्दैन नि त। मकै त मैले उसलाई ल्याएर 4 घोगा खा भने 8 घोगा ल्याएर दिउँला, म त्यत्रो खेती भएको मान्छे हो, मेरो गाईलाई त्यसरी पिट्न मिल्छ भन्छु के म?
मिल्दैन थियो, पशुलाई त पिट्न मिल्दै मिल्दैन, मान्छेलाई
हेर्नु त यहाँ चोट लाउने गरेर यहाँ यस्तो खुनै खुन पारे कि मलाई अलक्षिणी, एकदम विलक्षिणी छ क्या आइमै त,
घरमा आएर मान्छे ल्याएर अलिक खराब खराबै छ हाम्रो पनि। अब छिमेकी त हो नि।
थुतुने एकदम। मेरो पहिले विदेशमा गएर कोहीले नकमाएको मेरै पहिले कमाहा, म जस्तो डन, म जस्तो ठालु, म जस्तो ठुलो ठालो यो दुनियाँमा कोही नि छैन भन्ने, जब मलाई काँचै खाम्ला जस्तो गर्ने। यो झ्याउरीसँग को डराएर हिँड्छ, कोही डराउन्न।
ल नानी, म पनि अहिले लागेँ, म पनि माथि अफिस जान लागेको, अलिकति काम छ।
ल ल जानु दाइ।
अनि अब बेलुका सबै रुमेरै चराएरै लिएर जानु नि, किन छोड्नु पर्यो र?
ए भ्याए त मलाई नि मेरो गाई रुङ्न मन छैन, छोराछोरी रुन्छन्, तपाईँहरूका जस्ता सरकारी पैसा गम्म खाएर फिजिएर बस्न हामी पाइएन। पोइ किसान, स्वास्नी किसान, अनि जान पर्यो, छोराछोरीलाई खुवाउन पर्यो, स्कुल पठाउन पर्यो।
किलै पर हो त,
यी गाई मात्रै छैनन्, घर नि बाख्रा छन्, मकै छन्, खेत छन्, जम्मै भ्याउन पर्यो, फुकिहाल्छ नि।
फुकेको वस्तु कहिलेकाहीँ त फुकिहाल्छ नि, फुकिहाल्छ। तर पनि अब अहिले गिलो माटो बर्खाको बेला छ, जति किलो डल्लो गाडे पनि उखेलेर जान्छ रथमा त।
ओ थाहा छ त अनि किन रुख कि रुख रुख कि रुख भन्नुहुन्छ?
तै पनि अब यसो मैले सम्झाएको नि, मेरो सम्झाउने काम हो। अब भोलि अब फेरि पनि खाइदियो भने त त्यो के चाहिँ गर्ने त त्यो?
के गर्छ त्यसको तिर दिन्छु म, यो मेरो झोक चलो भने राति आएर मैले सब काटेर अनि छोडिदिन्छु, भोलि बिहान हेरेर बस्छ रामले।
त्यस्तो मूर्ख बुद्धि गर्नु हुँदैन नानी, त्यस्तो मूर्ख बुद्धि गर्नु हुँदैन। बरु जति सक्दो मिलेर गरेकै राम्रो हो।
मिल्ने त्यस्तो जरसाडा आइमैसँग को मिल्न सक्छ, मिलेर मिलिसक्नु कि छे त।
ल ल ल, म पनि अहिले लागेँ। ल
ल लाग्नु, जम्मै जान्ने सुन्ने हुन्छन्।
झगडा गर्नु होला नगर्नु?
अब तपाईँ छुट्याउन आउनुहुन्छ कि भनेर यहाँ म मान्छे बोलाएर लडाइँ गरेर कुस्ती खेलेर बस्छु। निकै जान्ने हुन्छ यो मान्छे नि, आफू गम्म कहाँ गाविस कि कुन्नी केमा बसे हरेर सरकारी पैसा लप लपी खा उसको स्वास्नीलाई रानी बनाएर राखेछ। हामी जब किसान गर्ने दुखी मान्छेलाई चाहिँ यो गर त्यो गर त्यो गर हाकिम भएर सिकाउन खोज्छ। त्यसका गाविसको होला नि हाकिम, मेरा गाई बस्तु मेरो एरियाको त मै त हो, कोही जाबसँग डराउन्न। छन् मेरा गाई गएर खान्छन्, के गर्नु त नि, गाई नहुनेको के गरेर खाने हो र? त्यो जाबीको त दुईटा फोटोको मकै खाएर के भयो, मेरा त्यस्ता 100वटा फोटा छन्, दिम्ला नि त जाबीलाई दुईटाको खा भने चारवटाको दिम्ला, चारवटाको खा भने आठवटा दिम्ला। गाई बस्तुलाई पिट्न चाहिँ पाइन्न, एकचोटिले भएर छोडिदिएँ, अर्कोचोटि यस्तै गरी भने त मैले यसको के हाल गराउँछु, 3 पुस्ताले बिर्सिन्न फेरि यसको, त्यस्तो काण्ड मचाइदिन्छु मैले। उफ, तिमीहरू पनि त्यस्तै छौ, खालि गाल पार्छौ, कमाइभन्दा धेरै रमाइ हुन पर्यो, पिठो उत्तिकै खुवाउनु पर्छ, ऊ उत्तिकै गर्नुपर्छ। हामीले पानी हालेर दिएको दुध डेरीले लिन्न, डेरीले सबै पानी हालेर आफूले कति फाइदा खाएर बेच्छन्, के गर्ने अब, गाह्रो छ हामीलाई पनि। चराऊ मजाले, अर्काको खेती खान नजाऊ, यहीँ मजाले चराऊ। अनि लर बाँधिदिन्छु घर, उहाँ आफ्ना छोराछोरी आउने बेला भइसक्यो, के गर्ने, कामै काम छ सबैतिर, भ्याइ नसक्नुको।